धरान उपमहानगरद्वारा संस्थागत विद्यालयलाई शुल्क समायोजन गर्न निर्देशन। उद्योग मन्त्रीले चित्त बुझ्दो जवाफ नदिएको भन्दै श्रम संस्कृतिका सांसदहरूले गरे बेल घेराउ। प्रधानमन्त्रीले महाधिवेशनमा जाम भन्नुभएको थियो, मैले रुचि छैन भने मन्त्री पुनको भनाई। वैदेशिक रोजगार ऐनमा व्यापक संशोधन तयारी, सर्वसाधारणसँग सुझाव माग। उपभोक्तालाई राहत, पेट्रोल डिजेल र ग्यासको मूल्य घट्यो।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरान उपमहानगरपालिकाले नगर क्षेत्रभित्र सञ्चालित संस्थागत विद्यालयहरूलाई तत्काल अभिभावक भेला गराई शुल्क समायोजन गर्न निर्देशन दिएको छ। उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तीर्थराज राईद्वारा जारी सूचना अनुसार शैक्षिक सत्र 2083 का लागि शुल्क निर्धारण गर्दा अभिभावकको 2/3 बहुमतबाट पारित गरी तोकिएको शुल्कमा नबढ्ने गरी लिनुपर्ने व्यवस्था छ। साथै तोकिएको शुल्क सीमा भन्दा कम शुल्क लिइरहेका विद्यालयहरूले सोही शुल्कलाई निरन्तरता दिनुपर्ने प्रावधान छ। यद्यपि केही विद्यालयहरूले अभिभावकको भेला नगराएको र तोकिएको शुल्क सीमा भन्दा कम शुल्क लिइरहेका विद्यालयहरूले समेत शुल्क बढाएको भनी गुनासो उजुरी प्राप्त भएको उपमहानगरपालिकाले जनाएको छ। उक्त उजुरीहरूलाई मध्यनजर गर्दै नगरपालिकाले सम्बन्धित विद्यालयहरूलाई यथाशीघ्र अभिभावक भेला गराई शुल्क बढाइएको पाइएमा तत्काल समायोजन गर्न निर्देशन दिएको छ। प्रतिनिधि सभाको आजको बैठकमा श्रम संस्कृति पार्टीका सांसदहरूले बेल घेराउ गरेका छन्। संसदीय दल नेता हर्क साम्पाङले सोधेका प्रश्नमा उद्योग मन्त्री गौरी कुमारीले चित्त बुझ्दो जवाफ नदिएको श्रम संस्कृतिको भनाइ छ। मन्त्रालयगत छलफलको क्रममा साम्पाङले उद्योग मन्त्रीलाई प्रश्न गरेका थिए। मन्त्रीबाट चित्त बुझ्दो जवाफ नआएपछि साम्पाङ उठेर बोल्न समय मागेका थिए। सभामुख डोल प्रसाद अर्यालले मन्त्रीले दिएको स्पष्टीकरणमाथि पनि स्पष्टीकरण नहुने र प्रश्न रेकर्ड भएकाले मन्त्रीले पछि जवाफ दिन सक्ने बताएका थिए। त्यसपछि श्रम संस्कृतिका सांसदहरूलाई सभामुखले बस्न आग्रह र आदेश दिए, तर श्रम संस्कृतिले अवरोध जारी राखे। सभामुखले कार्यसूची अनुसार बैठक अघि बढाएपछि श्रम संस्कृतिका सांसदहरू पेलेर जान खोजेको भन्दै बेल घेराउ गर्न पुगेका हुन्। उनीहरूले बेल घेराउ गर्दै गर्दा पनि मन्त्रीसँग सांसदहरूको प्रश्नोत्तर चलिरहेको छ। नवप्रवर्तन मन्त्री महावीर पुनले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा सहभागी हुन निमन्त्रणा पाए पनि आफ्नो रुचि र बानी नभएका कारण नगएको बताएका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री पुनले प्रधानमन्त्री स्वयंले आफूलाई महाधिवेशनमा जान आग्रह गरेको बताए, तर त्यस्ता औपचारिक कार्यक्रममा गएर उपस्थित मात्र जनाउनुको कुनै औचित्य नहुने भएकाले आफू सहभागी नभएको उनको भनाइ थियो। नवप्रवर्तन कामहरूको प्रगतिबारे सोधिएको प्रश्नमा मन्त्री पुनले हाल कागजी काम र छलफल मात्र भइरहेको जानकारी दिए। विज्ञान प्रविधि तथा नवप्रवर्तन सम्बन्धी मूल ऐन नबनेसम्म आगामी कम्तीमा 4 महिना फिल्डमा कुनै ठोस काम नहुन सक्ने उनको भनाइ छ। मन्त्री पुनले भने अनुसन्धान र नवप्रवर्तन प्रयोगशाला र फिल्डमा काम गर्ने हो, तर मूल ऐन नबनेसम्म कागजी काममै सीमित हुनुपर्ने व्यवस्था छ। 4 महिनापछि पनि तुरुन्त ठूलो परिवर्तन हुने होइन, यो मानव अस्तित्व रहेसम्म चलिरहने निरन्तर प्रक्रिया हो। त्यसै क्रममा उनले कानुन निर्माणको सुस्त गतिप्रति समेत असन्तुष्टि व्यक्त गरे। संसदीय समितिमा विधि विज्ञान सम्बन्धी ऐनको सयौं पृष्ठमध्ये एक दिनमा जम्मा 3 पृष्ठ मात्र छलफल भएको भन्दै उनले आश्चर्य प्रकट गरे। सरकारले वैदेशिक रोजगार ऐन 2064 मा व्यापक संशोधनको तयारी गरेको छ। युवा श्रम तथा रोजगार मन्त्रालयले ऐनमा तेस्रो पटक व्यापक संशोधन तयारी अघि बढाएको हो। ऐन संशोधन गर्नका लागि विधेयकको मस्यौदा तयार पारिएको छ। विधेयकको मस्यौदा तयार पारेर सर्वसाधारण तथा सरकारवालाहरूसँग आफ्नो राय सुझाव माग गरिएको छ। 7 दिनभित्रमा राय सुझाव दिन मन्त्रालयले अनुरोध गरेको छ। नेपाल सरकारको 2082 चैत 13 गते स्वीकृत शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 2 सँग सम्बन्धित कार्ययोजना बमोजिम वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन ऐन संशोधनको विधेयक तयार गरिएको मन्त्रालयले जनाएको छ। अवधारणा पत्रमा प्रस्तावित व्यवस्थाले नेपालको संविधानले प्रत्याभूत गरेको सम्मानपूर्वक बाँच्न पाउने अधिकार, न्याय सम्बन्धी अधिकार तथा रोजगारी सम्बन्धी अधिकारको कार्यान्वयनमा सहयोग पुग्ने उल्लेख गरिएको छ। मन्त्रालयले विधेयक कार्यान्वयनका लागि नेपाल सरकारलाई थप आर्थिक भार नपर्ने पनि जनाएको छ। यस्तै प्रस्तावित व्यवस्थाले सुशासन प्रवर्धन, वैदेशिक रोजगार व्यवस्थापनमा सुधार तथा दिगो विकास लक्ष्य हासिल गर्न समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमका अनुसार पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ, डिजेल तथा मट्टीतेलमा 30 रुपैयाँ घटेको छ। यस्तै एलपी ग्यासमा प्रति सिलिन्डर 100 रुपैयाँ घटाइएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।